मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। आदरणीय संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूमा सबैलाई जय मसीह भन्न चाहन्छु। मेरो नाम विनोद रसाइली, मेरो घर धरान, र अहिले हामी पश्चिमी पाल्पाको प्रभास भन्ने ठाउँमा छौँ र हामी आज 100 वर्ष पुग्नु भएकी एकजना आमा, जसले 100 वर्षको अवस्था पुगिरहँदा चाहिँ प्रभुलाई कसरी पाउनुभयो त, थोरै उहाँको आशिष गवाईहरू, उहाँको भोगाईहरू, उहाँको विगतका पलहरू हामी आज विशेष गरी हामी तपाईँको माझमा ल्याएका छौँ। र विशेष गरी यूहन्ना 3:16 पनि भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गरे प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। परमेश्वरले चाहिँ हामी पापीको लागि, हामी अधर्मीको लागि, हामी तुच्छ व्यक्तिको लागि प्रभुले क्रुसमा टाँगिनुभयो आफू है, अनि हाम्रो पापको लागि है। अनि आज हामी चाहिँ सम्झिन चाहन्छौँ, हामी जस्तै अवस्थामा पनि प्रभुलाई हामीले बिर्सिनुहुन्न। अनि प्रभुको हरेक अवस्थामा, हरेक कठिनाइमा, हरेक अभावमा पनि जब हामीले प्रभुलाई पुकार्दछौँ भने हाम्रो जीवनमा आशिष मिल्दछ है। अनि आमेन भन्न चाहन्छु। र विशेष गरी आज हामी पाल्पाको यो सुन्दर ठाउँमा चाहिँ हाम्रो आमा, आदरणीय आमा, हाम्रो चाहिँ टिका विक, उहाँ 100 वर्षको अहिले उमेर हुनुहुन्छ। अनि उहाँले कसरी प्रभुलाई पाउनुभयो त, आज उहाँको जीवनबाट पनि हामीले केही न केही आशिष मिलोस् भनेर हामी यो आशिष गवाई तपाईँको माझमा देखाउँदैछौँ। र सदाझै यो स्पेसल भिडियो तपाईँको माझमा हामी ल्याएका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला र अन्त्यसम्म हाम्रो भिडियो हेरेर हामीलाई। आमा जय मसीह, आरामै हुनुहुन्छ?
जय मसीह। आराम छ।
अब अहिले गर्मी चाहिँ सकेर जाडो सुरु भयो, कतिको जाडोले दुःख दिँदो रहेछ आमा
जाडो हुन्छ अब।
है? हजुर, ए जाडोले जे होस्। कति बजे उठ्नुहुन्छ बिहान?
बिहान त जति निद्रा छोड्छ,
जति पनि उठ्नुहुन्छ है? ए हजुर हजुर,
नकराइकन बस्छु, निद आइजान्छ।
हजुर हजुर। आज हामी विशेष गरी 100 वर्ष पुग्नु भएकी एकजना हाम्रो आमाको साथमा हामी छौँ। हाम्रो क्यामेराको फ्रेममा आमाको विशेष गरी विगतका अनुभवहरू, प्रभु कसरी पाउनुभयो, हामी आज उहाँको मुखैबाट हामी सुन्नेछौँ। ताकि उहाँको यो भिडियो बनाउनुको एउटा मुख्य उद्देश्य पनि के हो भन्दाखेरि, हामी अहिलेको यो समय परिस्थिति, यो अवस्था, अहिलेको खानपिनले गर्दाखेरि सायद हामी 50, 60, 70 यति नै हो बाँच्ने, तर हाम्रो माझमा लामो समय लगभग 100 वर्ष चाहिँ यो संसारमा प्रभुले आयु दिनु भएको छ र उहाँ चाहिँ हाम्रो माझमा हुनुहुन्छ। हामी उहाँबाट केही अनुभवहरू अनि प्रभु कसरी पाउनुभयो ती कुराहरू पनि सुन्नेछौँ। आमा, प्रभु कसरी पाउनुभयो हजुरले? प्रभु कसरी पाउनुभयो हजुरले?
हल्लेर मुटु खाएर
ए हजुर हजुर,
पेटमा केही छैन, के अरे उफ्रानी रातभरि आँखा चिम्किन हुन्,
ए हजुर
त्यस्तो भयो। हल्लायो, बौसी भएर भने पेटमा केही छैन बाबु।
हजुर हजुर, केही छैन हो है।
त्यो बौसी सिक्न नसकेर हल्ली छ, रातभरि मुटु खाएर उफ्री।
हजुर, त्यस्तो भयो। अरू के के जस्तै तपाईँलाई अब मुटु खाने त्यो कराउनेहरू त्यस्तो भयो, समाजमा पनि त्यो खालको अब एउटा अपहेलले त्यो बेलामा कुनै बिमारी हुँदाखेरि अथवा जङ्गलीहरू केही बिमारी हुँदाखेरि चाहिँ ला यसलाई फलानु यस्तो भयो, बोक्सी भयो, फलानु यस्तो भयो, उस्तो भयो, ला अब यसले चाहिँ समाजमा नराम्रो हुने पर्यो भन्ने चलन थियो हो।
ल मैले पाठा काट्ने, यत्रो सेतो पाठो कुलाइनको भनेको थिएँ, घरै पूजा गर्ने सेतो पाठो ल्याए यत्रो।
ए हजुर हजुर, ए हजुर हजुर हजुर
मैले भित्र पूजा, म बोक्सी छैन, भित्र पूजा गर्नु दिन्न भने।
हजुर हजुर।
म कति रोएँ बाउ, काल लाएर बाँचिँदो रहेछ, काल लाएर त लैहाल्न थिइन् बाउ। मुटु खाएर रातभरि उफ्रने, बिहान उज्यालो भएपछि मुटुक दुख्न छोड्यो हल्लाउने।
आदरणीय दर्शकबिनहरू, आमाको एउटा दर्दनायक एउटा चाहिँ उहाँले जीवनमा भोग्नुभएको, वास्तवमा म पनि अलिकति भावुक एउटा भावनात्मक हिसाबले पनि आमा रोइरहनु भएको छ। 100 वर्षको आमाको आँखामा आँसु भइरहँदा हामी सायद हाम्रो मन थोरै भए पनि अलिकति गाह्रो गाह्रो स्थिति हुन्छ, किनकि आमाको जीवनमा एकदमै त्यो बेलामा उहाँको विभिन्न समस्याहरू थियो अनि त्यो समस्यामा उहाँले सुनाइरहनु भएको छ। अनि आमाले जस्तै अब हजुरको जुन मुटु कराउनेहरू विभिन्न चाहिँ समाजबाट पनि अपहेलना भइरहँदाखेरि के के गर्नुभयो आमा? अरू पार्टीहरू काट्नुभयो चाहिँ?
भाले,
हजुर, भाले पनि काट्नुभयो।
बनकीलाई पोथी, राक्षसलाई भाले, कति कति खाए लामाले, यत्र यत्र भाले पूजा गरे सन्चो हुँदैन।
हजुर हजुर है, लामाले खाए। हजुर, सन्चो हुँदैन, सबै गर्नुभयो, गर्ने चिजहरू एउटा पनि बाँकी राख्नु भएन। आदरणीय दर्शकबिनहरू, आमाले आमाको जीवनमा उहाँले उहाँको जुन समस्या हल गर्नुको लागि उहाँले झामी झाँक्री लामा हरेक कुरा गर्नुभयो, तर पनि उहाँ चङ्गाइ हुनु भएन। अरू के के गर्नुभयो आमा?
पुग्दैन। राक्षसको बनकीको जे पनि पूजा गरेको आधा राति बाख्राका पाठी भाले पोथी लामाले यत्र यत्र भाले आफ्नै मसानलाई काटे खाए, सन्चो हुन्न।
हजुर हजुर, सन्चो हुँदैन।
कति चौरास काटे कालमा मरिँदो रहेनछ बाबु।
हो,
हुकुम आयो जाने, हाम्रो देवरको परान झुडियो छ, परान गएको छैन,
गएको छैन, हो,
परान जान बाधा छ, झ्यासै पनि जान्छ, परान जाँदै जान्न बाबु।
बाधा छ। हजुर
यस्तो भेडाङ्गै जान्छ उतिखेर कोहीलाई कोहीलाई झ्याङ्गिएर झुडिएर मर्न पर्ने। उस जुनीको पाप भन्छु क्या मैले, यो जुनिया पाप नगरे नै उस जुनिया पाप गरेर कालले झुडाएको छ हाम्रा देवरलाई, मैलाई पनि।
हजुर हजुर हजुर
कालाई म उहिल्यै मर्न थिएँ, उतिखेर सरक्क परान गयो हुन्छ, उतिखेर परान आउँथ्यो।
हजुर हजुर हजुर,
त्यस्तो भएर बाँचेँ बाबु।
बाँच्नुभयो। प्रभुलाई चाहिँ कति भयो हजुरले पाउनुभएको, कसरी पाउनुभयो?
मलाई बहिनीको छोरी क्रिस्चियन र आफ्नो बाबुले के भन्नुभयो भने तँ गाँठामा लैजान आमालाई सन्चो हुन्छ कि भन्नु लैन।
हजुर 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 हजुर। ए ए छोरी क्रिस्चियन हुनुहुन्थ्यो, विश्वासी हुनुहुन्थ्यो। अनि छोरी तिमी चर्च जाने ठाउँमा आमालाई पनि लानु भन्नुभयो। ए हजुर, त्यहाँबाट के भयो?
त्यहाँबाट सन्चो भयो।
ए सन्चो हुनुभयो।
परमेश्वरलाई मानेपछि, यीशुलाई मानेपछि सन्चो भयो।
हजुर। ए जुन आमालाई एउटा मनपर्ने एउटा भजन पनि रहेछ, मैले ठ्याक्क सुन्ने पनि मौका पाएँ, राजा येशू आऊ। यसो हाम्रो दर्शकबिनहरूलाई तपाईँको आवाज सुनिरहनु भएको छ हजारौँ दर्शकहरूले, संसारभरिबाट तपाईँको आफन्तजनहरूले पनि सुनिरहनु भएको छ, चाहिँ नाति नातिनीहरू, छोराछोरीहरू, बुहारीहरू सबैले सुनिरहनु भएको छ तपाईँको आवाज। तपाईँले त्यो राजा आऊ भन्ने भजन गाइदिनु न, ल गाइदिनु त। भजन हजुरले जुन गाइरहनुहुन्छ नि, एकपल्ट गाइदिनु पर्यो।
कस्तो गाउँ
राजा येशू आऊ भन्ने गाउनुहुन्छ नि, गाइदिनु पर्यो।
ए
ल।
राजा यीशु आए, हालेलुया आयो, शैतानलाई धपाउनुको लागि राजा यीशु आयो, हालेलुया आयो आयो, राजा यीशु आए, हालेलुया आयो, शैतानलाई धपाउनका लागि राजा यीशु आयो।
हालेलुया आए आदरणीय दर्शकबिनहरू, 100 वर्षको एकजना आमा जसले यस्तो एउटा चाहिँ युवाको एउटा ऊर्जा जस्तै एउटा ऊर्जा बोकेर राजा येशू आए, राजा येशू आए है, शैतानलाई जित्नको लागि राजा येशू आए। प्रियहरू, हामीले आमाको जीवन गवाई, आमाको जुन ऊर्जा, हामी आज कतिको हाम्रो बानी छ कि मण्डली महिनामा एकचोटि जान्छौँ अथवा तपाईँको हप्तामा एकचोटि मात्रै, शनिबार मात्रै जाने। कतिको त बानी हुन्छ वर्षमा एकचोटि क्रिसमसको बेला पनि जाने हाम्रो एउटा बानी हुन्छ। आदरणीय दर्शकबिनहरू, प्रियहरू, आमाको जुन ऊर्जा, एउटा उहाँको एउटा भोगाई उहाँ सुनिरहँदा हामीले प्रभुको राज्य विस्तारको लागि हरेक दिन प्रभुलाई समय दिनुपर्छ, प्रार्थना गर्नुपर्छ, नजिक हुनुपर्छ भन्ने आमाबाट हामी सिक्न सक्छौँ। र चाहिँ हाम्रो त्यो आदत छ भने हामी अहिले नै त्यो सुधारेर हामी प्रभुमा नजिक हौँ। र आमा प्रभुलाई पाइसक्नुभयो, अब कतिको चाहिँ खुसी हुनुहुन्छ, थोरै सुनाइदिनु न। प्रभुलाई पाउनुभयो, अब कतिको खुसी हुनुहुन्छ
खुसी छु
है? प्रार्थना कतिको गर्नुहुन्छ हजुरले? प्रार्थना
बाँचेको बाँचै छु बाबु, बचाउनु भयो परमेश्वरले, प्रभुले, यीशुले बचाउनु भयो।
गर्नुहुन्छ है? यीशुले बचाउनु भयो, प्रभुलाई धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद।
अब जसले प्रभुलाई पाउनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ? जसले प्रभुलाई पाउनु भएको छैन उहाँलाई के भन्न चाहनुहुन्छ? अरू तपाईँको छोरा छोरी बुहारीहरू आफन्तजनहरूले प्रभु पाउनु भएको छैन त हो, के भन्न चाहनुहुन्छ?
छैनन् गरो, हामी एउटै हौँ।
हजुर, हो,
मेरो छोरालाई पनि हामी एउटै हौँ भन्दा अब हुन्छु आमा भने,
हजुर, ए हजुर हजुर,
मसित एउटै हुनुपर्छ।
हो,
कति बाबु त्यो छोरालाई बचाउन कौसु भएको भई भई पानीसित खाएर हुर्क्याएको
हजुर
भट्टका गेडा र आँटो मैले कसरी खाएँ? बडा बडा भारी घाँस ल्याउने अहिले यस्ता छाला भयो, यत्र यत्र बडा बडा मुठा कसरी खाएँ? आँटो भन्छु अचल भात घाँटीहरू जाँदै लेख सेता मकै रोप्ने, सेता मकैको आँटो भात झैँ हुन्थ्यो मसिनो। अहिले भात जाँदैन बाबु घाँटीहरू।
हजुर।
आँटाका बाबु भट्टको गेडा र भुटुन नहालेको भट्ट गेडासित आँटो मैले कसरी खाएँ? त्यो छोरालाई हुर्काउँ र अरूलाई पनि हुर्क्याउँ, ठुली छोरीलाई बाबु मुख बारेको बारे
अहिले प्रभुलाई पाइसकेपछि आनन्दित खुसी हुनुहुन्छ भनेपछि सबैजनाले प्रभुलाई मैले पाए जस्तै सबैजनाले प्रभुलाई पाउनुपर्छ, पाउनुहोस्, लिनु चाहिँ प्रभुको नजिक जानुहोस् भन्न चाहनुहुन्छ।
आनन्द। मेरो छोरो र म एउटै हुनुपर्छ भनेछु क्या।
हो, एउटै हुनुहुन्छ। हो हो,
नातिहरू एउटै भएको छन्, छोरी एउटै।
ए हजुर। ए अहिले तपाईँको चाहिँ सबै परिवारको छोराछोरी नातिहरू सबै नातिनीहरू सबैजना विश्वासी हुनुहुन्छ? ए प्रभु पाउनु भएको छ। अहिले को कोले चाहिँ प्रभुलाई पाउनु भएको छैन?
बगलले
हजुर,
गोरपुरकी नातिनी पहिल्यै बाउलाई होसै नपाउनु, यत्र पर्सि आँटीमा लगाएर लुगाउने होस नपायो।
ए ए हजुर हजुर, ए
अहिले प्रभुलाई पाएर छोडो।
ए प्रभुलाई पाएपछि अहिले चङ्गाइ ठिक हुनुहुन्छ।
औ औ
ए हजुर।
बा मलाई दिदीलाई लथामा लग्यो सन्चो हुन्छ भनिछन्।
ए हजुर हजुर
हाम्री नन्दले
हजुर।
मेरो छोराले क्रिस्चियन हुने म नहुने त्यो हुने भने मलाई सोधेन भाउजू भने।
ए हजुर हजुर।
उसलाई छोरीलाई सन्चो हुन परेको,
हो
आमालाई सोधेर के गर्ने हो, नगर भने झन् चाप्ने भयो नातिनीलाई।
हो हजुर। ए हजुर हजुर। ए
यहाँ आएकी पहिले यत्रो पर्सि कता लैन कता लुकाइन्
हजुर। ए
नातिनीले बिनाले त्यस्तो भएको।
हजुर हजुर। ए हजुर हजुर। ए बच्चा बच्चीमा। ए ए
अस्ति नै अहिले मेरो छोराले क्रिस्चियन हुनु भाउजू मलाई सोधेन भन्नुभयो नन्दले।
ए हजुर हजुर।
किन सोध्ने हो, छोरीलाई सन्चो हुनु पर्यो, बौलाएकी छोरीलाई बौलाएर हिँडेपछि अहिले त्यस्ता नातिनीहरू छन् राम्रा राम्रा, ए खुसी हुन्छन्।
हो हजुर हजुर
कस्तो चाहिँ विपत्ता हुन्थ्यो नि बाउ,
हजुर
अहिले परमेश्वरलाई पाएर राम्रो भएको छ, बानी हुनुभयो छोरी सबै छोरीहरू नाति।
हजुर हजुर
म खुसी छु बाउ, खुसी छु।
हजुर।
मेरा नातिनीहरूले क्रिस्चियन भएर सन्चो भयो।
ए हजुर हजुर।
हजुरलाई पनि परमेश्वरले जुटाउनु भयो, मान्छेले जुटाएको होइन।
धन्यवाद। हो हो। जस्तै अब आमाले एकपल्ट हजुर साह्रो साह्रो बिमारी हुनुहुन्थ्यो अरे हस्पिटलमा, धेरैलाई हजुरले प्रार्थना पनि गरिदिनु भयो अरे, सुसमाचार सुनाउनु भयो अरे।
मैले
थोरै अनुभव सुनाउनु न, हस्पिटलमा के के गर्नुभयो, यसो सुसमाचार प्रार्थना गरिदिनु भयो नि, यसो थोरै सुनाउनु न। केही छ तपाईँ, जस्तै तपाईँले हस्पिटलमा बिमारी हुनुहुन्थ्यो, सुसमाचार सुनाउनु भयो अरे नि त, तपाईँले प्रार्थना पनि गरिदिनु भयो, को कोलाई कसरी गर्नुभयो यसो सुनाउनु न। हजुर बिमारी हुनुहुन्थ्यो नि हस्पिटलमा, त्यहाँ को कोलाई सुसमाचार सुनाउनु भयो?
ए कति कति
धेरैलाई सुनाउनु भयो, डक्टरलाई पनि सुनाउनु भयो, प्रार्थना पनि गरिदिनु भयो। मैले सुनेको आमाले।
यहाँबाट बाँचियो के
ए हजुर
पलङबाट झरेर बत्ती बाल्दा हात पुत्क्यो, बलेन, पलङबाट झऱ्यो, यो खुट्टो भाँचियो यहीँबाट।
हजुर। ए
त्यही भएर बलियो छैन,
छैन छैन।
बलिया भारी, ए घाँसका बारी दाउराका बारी बटौली गर्नु ल्याएँ।
हजुर
6-7 दिनमा बल्ल पुग्ने।
हजुर।
दाइहरूसित गएँ, सेनाइमा बा बित्नुभयो,
ए हजुर हजुर। ए
हामीलाई दुःख भयो, धेरै खेत थियो, जग्गा घाँस काट्ने ठाउँ थियो, रोप्ने कोदो थियो, धेरै खेत थियो, बाले जोरेको सानै थिएँ।
दुःख भयो हो। ए
मेरो बा बित्दा मेरो भाइ लटासित 3 वर्षको पुयो थिएन, बहिनी वर्षिकी,
हजुर हजुर। ए
त्यस्तो भएको भयो।
जो चाहिँ तपाईँले प्रभु पाउनुभन्दा अगाडि धेरै दुःख गर्नु पनि भयो, खेतीपातीदेखि लिएर हरेक कुराहरू आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई हुर्काउनुको लागि धेरै मेहनत पनि गर्नुभयो। अहिले शारीरिक रूपमा अब हामी चाहिँ बाल्य अवस्थादेखि टिनेज जवान हुँदै वृद्ध अवस्थामा आउँछौँ। यो अवस्थामासम्म पनि ठ्याक्कै तपाईँले चाहिँ प्रभु पाउनु भएर अहिले खुसी हुनुहुन्छ है। अब तपाईँको चाहिँ हाम्रो कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब यो हजारौँ दर्शकबिनहरूले हेरिरहनु भएको छ आमालाई, होइन, हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ जाँदै जाँदै, के भन्न चाहनुहुन्छ? अब
केलाई
यहाँ भिडियो हेरिरहनु भएको छ, तपाईँको आवाज हेरिरहनु भएको छ, तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ अरूलाई?
अरूलाई
प्रभुको बारेमा के भन्न चाहनुहुन्छ जसले प्रभु पाउनु भएको छैन?
यीशु राजा आए, आलेलुया आयो, शैतानलाई धप्पाउनको लागि यीशु राजा आए, आलेलुया आए।
हजुर। हो। आदरणीय दर्शकबिनहरू, हामी 100 वर्षको पुग्नुभएकी एकजना आमा जसले प्रभुलाई कसरी पाउनुभयो, प्रभुलाई पाउनुभन्दा अगाडि उहाँको परिवारमा, उहाँको जीवनमा पहिला पहिला आजभन्दा धेरै अगाडि 46 सालभन्दा पनि अगाडि उहाँले यो नेपालमा राजा शासन, बहुदल, पञ्चायत शासन यी सबै कुराहरू उहाँले राम्ररी त्यसलाई अनुभव गर्नुभएको छ। उहाँले त्यो नजिकबाट निहाल्नु भएको छ र त्यो समयका भोगाईहरू, पीडाहरू उहाँले नजिकबाट आफै पनि भोग्नु भएको छ। त्यो बेलामा दलित समुदाय, इसाईहरू समुदाय, यी सबैलाई एक खालको राज्यबाट नै पीडा थियो। त्यो हुँदाहुँदै पनि, बावजुद हुँदाहुँदै पनि आफ्नो परिवारलाई अगाडि बढाउनुको लागि, हुर्काउनको लागि, स्याङ्जाबाट पाल्पासम्म आउनुको लागि उहाँको जीवनमा धेरै उत्तार चढाव हुँदाहुँदै पनि उहाँ बिचमा बिमारी हुनुभयो। मुटु कराउने जुन खालको एउटा समस्या उहाँले भोग्नुभयो, त्यो कान कराउने जुन कानको समस्या पनि उहाँले भोग्नुभयो। उहाँले त्योबाट मुक्त हुनुको लागि हामी कोही पनि हाम्रो जीवनमा हामी प्रभुलाई पाउने हरेक इसाईहरूको जीवनमा एउटा एउटा समस्या हुन्छ। त्यो समस्याबाट मुक्त हुनुको लागि केही न केही हामीले चाहिँ संसारमै हुँदा धामी झाँक्री यी सबै कुराहरू गर्छौँ। आमाले पनि ठ्याक्कै त्यही गर्नुभयो। आमाको जीवनमा धेरै चाहिँ भयानक चिजहरू उहाँले भोग्नुभयो, तर पनि उहाँले प्रभु पाउनुभयो। प्रभु पाइसकेपछि उहाँ अहिले एकदम खुसी हुनुहुन्छ। बिहानै उठ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ है। अनि उहाँको 100 वर्ष अहिले पुग्नुभयो। अनि आज हामीले एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। एकदमै 100 वर्षको आमा हजुरलाई देख्न पायौँ, हजुरसँग थोरै पनि भलाकुसारी गर्न पायौँ।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद
धन्यवाद परमेश्वरलाई।
है। हजुरलाई धेरै धेरै धन्यवाद। प्रभुले धेरै हजुरलाई यो संसारमा राख्नु भएको होस्। हामी एक दिन संसार छोडेर हामी जान्छौँ, हाम्रो स्वर्गीय पिताको घरमा जान्छौँ। पक्कै पनि आमाको जीवनबाट हामीले केही न केही आशिष हामीले मिलेको छ र तपाईँहरूले पनि आशिष हजुरलाई पनि मिलेको छ भन्ने हामी आशा अनि विश्वास गर्दछौँ। र सदा झैँ आज पनि स्पेसल यो भिडियो तपाईँहरूको लागि उहाँको आशिष, गवाई, भोगाई यी सबै कुराहरू यस भिडियोमा हामीले राखेका छौँ। अन्त्यसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने अहिले नै गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू फेरि पनि हामी ल्याउनेछौँ। नेपालका कुना काप्चामा गएर आशिष, गवाई, भोगाई, आशिषपूर्ण भिडियोहरू लिएर आउने बाचाको साथ क्यामेरामा हाम्रो गङ्गा रसाइली उहाँले साथ दिनुभएको छ र एडिटिङ सम्पादन हाम्रो अनिस रसाइलीले साथ दिनुभएको छ। र सदा यो यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। हस्त सबैलाई जय मसीह।
जय मसीह।